नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला हिजो स्याङ्जाको बैरगाडीमा आउनुभएको थियो। उहाँ आउँदै गर्दाखेरि उहाँले धेरै कुरा महसुस गर्नुभयो होला पक्कै पनि, यातायात, स्वास्थ्य, शिक्षा सबै कुरा। हुन त एक दिन आएका मान्छेले कसरी सबै कुरा अनुभव गर्छन् भनेर हर कोहीको मनमा लाग्न सक्छ। दूरदर्शी नेताहरूले धेरै कुरा एकै क्षणमा महसुस गर्न सक्नुहुन्छ। काङ्ग्रेसका एक दूरदर्शी नेता अन्तर्गत म मान्छु शेखर कोइरालालाई। हुन त विगतको लामो समयसम्म नेपाली काङ्ग्रेसले राज गर्दै आएको ठाउँ हो स्याङ्जा क्षेत्र नम्बर 2। यो गण नै मानिन्छ काङ्ग्रेसको, तर विकासको नाममा भने केही आमूल परिवर्तन छैन, यो स्पष्ट हो। चाहे त्यो काङ्ग्रेस पार्टीले भनोस्, चाहे एमाले भनोस्, चाहे माओवादीले नै किन नभनोस्, यसमा कुनै पनि दुई मत छैन। यति बेला चाहिँ हाम्रो क्षेत्र नम्बर 2 का सांसद चाहिँ धनराज गुरुङ हुनुहुन्छ। उहाँका दुईवटा मात्रै भिडियो यति बेला देख्न सकिन्छ। एउटा चाहिँ सहकारी केसमा आबद्ध रहेको भिडियो र अर्को चाहिँ आफूले डिभोर्स गरिसकेकी पूर्व श्रीमतीसँग रमाइलो पल बिताइरहेको एक तस्बिर अर्थात् भिडियो। त्यो बाहेक अरू केही पनि छैन। चुनावभन्दा अगाडि उहाँले धेरै प्रवचन दिनुभयो, भाषण दिनुभयो। हुन त नेताहरूको काम भनेको भाषणै दिनु हो, त्यो बाहेक अरू केही पनि दिने होइनन्। तर जनता पताइदिने पनि त उस्तै हो नि त, होइन? फेरि अर्को कुरा उहाँले भन्नुहुन्थ्यो, हाम्रो आधी खोलाभन्दा पारी, आधी खोलाभन्दा वारी डाँडा काँडा भएका क्षेत्रहरूमा विकासका यस्ता मूल फुटाउँछौँ हामी भनेर भन्दै जानुभएको थियो। पक्की पुल बनाउँछु पनि भन्नुभयो। उहाँले ती पुलका कुरा त छोड्नुहोस्, कहाँ हुनुहुन्छ समेत अहिले कसैलाई पत्तो छैन, थाहा छैन। अहिले चाहिँ उहाँकै कार्यकर्ता र आम सर्वसाधारणहरूले भन्दै आउनुभएको छ, उहाँलाई हामी कालो झन्डा देखाउँछौँ, उहाँको हामी विरोध गर्छौँ, आउँदाखेरि खुट्टा नकमाउनु होला भनेर उहाँलाई चुनौती समेत दिएका भिडियो पनि मैले केही दिन अगाडि सामाजिक सञ्जालबाट हालिसकेको छु, तपाईँहरूले हेर्दै आउनुभएको होला। यति मात्रै नभएर कुरा कहाँनिर हुन्छ भने स्वास्थ्यको क्षेत्रलाई कुरा गर्नुहुन्छ भने स्वास्थ्य अहिले पनि सामान्य रोगको लागि उपचार गर्न कि पोखरा कि काठमाडौँ कि बुटवल जान पर्ने स्थिति छ। स्याङ्जाको स्थिति यस्तो छ कि एउटा बस पार्क समेत छैन स्याङ्जामा। यो धेरैलाई जानकारी नै छ यो कुरा चाहिँ। र अर्को कुरा शिक्षाको कुरा गर्दाखेरि शिक्षाको स्तर कुनै बेला नेपालको नम्बर 1 मा पर्थ्यो स्याङ्जाको शिक्षाको कुरा गर्दा, तर यति बेला चाहिँ स्याङ्जाको शिक्षा कस्तो छ भनेर मैले भनिराख्नु नपर्ला, सायद त्यहाँको स्वास्थ्य स्थिति के छ भनेर मैले भनिराख्नु नपर्ला। गरेका बाचाहरू कहाँ गए? हुन त वर्षौँ पहिलादेखि नै काङ्ग्रेस पार्टीमा भोट हाल्दै आउनुभएका साथीहरूलाई के लाग्छ त्यो मलाई थाहा छैन, तर उहाँले पनि त आभास गर्नुभएको छ होला नि कहीँ कतै, हाम्रा पार्टीका नेताहरू हामीले चुनेर पठाएका व्यक्तिहरूले राम्रो काम गरेका छैनन् भनेर। अझै पनि बुद्धि नफेरिने हो भने, अहिले पनि तपाईँको सोच नफेरिने हो भने आखिर कहिले फेरिने त? तपाईँले जस्तो दुःख पाउनुभयो, मैले जस्तो दुःख पाएँ, हाम्रा सन्ततिले पनि त्यही दुःख दिने तपाईँहरू सोचमा हुनुहुन्छ भने चाहिँ मेरो केही भन्नु छैन। भोट हाल्नुहोस्, मजाले जिताउनुहोस्। मलाई पार्टीसँगको सरोकार होइन, काङ्ग्रेसले जितोस्, माओवादीले जितोस्, एमाले जितोस्, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी कसैले जितोस्, प्रभाव भएन। तर हामी मान्छे चुन्दा चाहिँ गर्न सक्ने मान्छे, दह्रिलो आँट भएको मान्छेलाई चुन्नुहोस्। तपाईँ काङ्ग्रेस भएर फरक पर्दैन माओवादीलाई भोट हाल्नलाई, माओवादी भएर फरक पर्दैन एमालेलाई भोट हाल्नलाई, एमाले भएर फरक पर्दैन रासोपालाई भोट हाल्नलाई अथवा राप्रपालाई, विविध पार्टीहरूलाई भोट हाल्नलाई फरक पर्दैन। तपाईँ यति साहस जुटाउनुहोस् कि मैले भोगेको पीडा मेरा सन्ततिले भोग्न नपरोस्। मैले अहिले पनि भन्छु, तपाईँहरूलाई बारम्बार भन्छु, एकचोटि विचार गर्नुहोस्। यस्ता गलत प्रवृत्ति, गलत नियत राखेर चुनाव मात्रै जित्ने व्यक्तिहरूले देशको हितको लागि कहिल्यै काम गर्दैनन्। हाम्रो सम्मानीय चन्द्र भण्डारीज्यूले भन्नुहुन्थ्यो नि, मूर्खले मात्रै भोटर हेर्छ, देशको चिन्ता गर्दैन। साँच्चीकै हो, यो कुरामा म पनि समर्थन जनाउँछु। तपाईँ के गर्नुहुन्छ आफ्नो विचार चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।